जीसँग मेरो कुरा भयो र चाहिँ हाम्रो आदरणीय हाम्रो पार्टीका अग्रज हाम्रो युवराजका बुवाको 13औँ आज पुण्यतिथिको दिनमा सहभागी हुनुपर्छ भन्ने सल्लाह हुँदा यहाँ कार्यक्रम छ, सहभागी भइदिनु भयो उहाँले भनेर चाहिँ मैले फोन पनि गर्न भ्याइनँ नगर सभापतिलाई, त्यसको लागि म क्षमा प्रार्थी पनि छु। र चाहिँ यो सहभागी हुने सौभाग्य पनि मलाई मिल्यो। धेरै कुरा अहिले साथीहरूले भन्नुभयो, वैकुण्ठजीले धेरै कुरा भन्नुभयो। र वास्तवमा बिपीको बारेमा अब कुरा नदोहोऱ्याइकन भन्दा मैले अस्ति एउटा सानो समाचार हेरेँ। 70 सालको संविधान सभाको सदस्य हुँदै गर्दा संसदमा अहिलेका दलहरू तत्कालीन नेकपा माओवादीका प्रचण्ड लगायतका नेताहरू, एमालेका नेताहरू, बाबुराम भट्टराई धेरैले बिपीको नाम संसदभित्र लिएको। नेपालको राजनीतिमा बिपी कोइराला एउटा महान नेता भनेर उनीहरूले संसदमै बोलेको। र अस्ति मैले एउटा समाचार हेरेँ त्यो फेसबुकमा, अहिलेको यो एउटा आफ्नै भूमिकामा छ, त्यो भूमिका कार्यशैलीप्रति हाम्रो सबै छैन, तर विप्लवले पनि बोल्यो, त्यहाँ बोलेको मैले सुने। मैले बिपीलाई पढाएको छु, कति काङ्ग्रेसले बिपी पढाएको छन् थाहा छैन, उनले भने नेपालको राजनीतिमा उसले बिपीको मात्रै नाम लिएर मैले बिपीलाई पढाएको छु। र वैकुण्ठजीले भने जस्तै म त एक्लो बृहस्पति भन्ने कुरालाई नै जोडेर जस्तोसुकै कठिन परिस्थितिमा पनि बिपीले आफूलाई सम्हाल्नुभयो र आफूलाई अगाडि बढाउनु भयो। त्यो कुरा मैले बिपीलाई पढेर बुझेँ भनेर विप्लवले पनि भनेको। यो कुरा यथार्थ कुरा हो। यो हामीलाई यसमा गौरव छ। उहाँका अनुयायीहरू हुन पाउँदा, उहाँका फलोवर्सहरू हुन पाउँदा, उहाँका कार्यकर्ता भएको नाममा अहिले हामी गाउँमा र विशिष्ट एउटा पवित्र भावना साथ यो देशको समृद्धिको लागि, गाउँको सुधारको लागि, विकासको लागि आज हामी क्रियाशील छौँ। बिपीको बारेमा यहाँभन्दा म धेरै भन्न चाहन्न अहिले र अलिकति जोड्न चाहन्छु। आज अहिले धेरै कुरा आज वैकुण्ठजीले भन्नुभएको छ। काङ्ग्रेस पार्टीको जीवन र हाम्रो पार्टीभित्रको अहिलेको अवस्था हेर्दा आज हाम्रो पुस्ता, पछिल्लो पुस्ता कता कता व्यक्तिवादी प्रवृत्तिमा, व्यक्तिगत महत्त्वाकांक्षामा बढी लालित भएको हो कि, त्याग र समर्पणको भावना कम भयो कि भन्ने मलाई पनि अनुभूति भएको छ।